बुझ्दाखेरि चाहिँ त्यही हो।
त्यही हो। अनि आफूले बुझिहाल्ने त्यो चाहिँ।
त्यही हो।
अनि कहिलेकाहीँ त लाग्दैन होटेल जाऊँ, कहिलेकाहीँ त पसल जाऊँ, कहिले सपिङ जाऊँ, अनि गएर खर्च गरिदिउँ जस्तो लाग्दैन?
त्यसपछि थाहा भइहाल्छ। त्यस्तो त म अरूको खर्च त कहिले पनि गर्न मन लाग्दैन।
अँ
बरु सकेसम्म आफूले अरूलाई हेल्प गरौँ जस्तो लाग्छ केही परेको बेलामा।
अँ
तर जसले पनि आफूले गरेको हुन्छ आफूलाई चाहिँ बुझ्दैनन् कि लास्टमा ढोकाका चाहिँ आफै खाइन्छ।
ए ओके, निकै धोका खाइसक्नु भएको छ त्यसो भए जिन्दगीमा है?
त्यही भएर खाएको छ।
खाएर सिरियस हुनुहुन्छ होइन?
सबै सानैदेखि अब दुःखै दुःखमा हुर्केको, त्यसपछि अब दुःखै परेर नि सबै भोगिसक्यो, बुझि पनि सक्यो, त्यही भएर पनि होला जस्तो लाग्छ।
अब त रमाउने बेला आइसक्यो होइन?
अब बुढेसकाल लागिसक्यो, के के रमाउने हो र।
अब त रमाउनु पर्छ नि, 40 कटेपछि त रमाउनु पर्छ। भर्खर 30 पनि कट्नु भएन, 30 नि कट्नु भएन होइन?
40 त अनि
रमाउँछन् भन्छ नि, के
त्यो अब त्यतिखेर 40 पुगेपछि थाहा हुन्छ, कुनै भेटेर रमाउने मान्छे पायो भने।
हो? क्या हो, रमाउने मान्छे छ कुनै केही?
होइन, जसलाई पनि अलिकति रमाइलो होस्।